12+1 छुटिएका समुदायलाई जनजातिको सूचीमा समावेश गर्न सही प्रक्रिया अपनाएको छ, मुख्यमन्त्री तमाङ। राज्य उच्च स्तरीय समिति एसएसएचएलसीले संविधान अन्तर्गत 12+1 छुटिएका समुदायलाई अनुसूचित जनजाति एसटी सूचीमा समावेश गर्न सिफारिस गर्ने अन्तिम नृशास्त्रीय प्रतिवेदन राष्ट्रिय राजधानी नयाँ दिल्लीमा औपचारिक रूपमा बुझाएसँगै सिक्किम यस ऐतिहासिक र भावनात्मक क्षणको साक्षी बनेको छ। समापन कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तमाङ गोले उपस्थित रहे। उनले यस दिनलाई सिक्किमको इतिहासकै महत्वपूर्ण उपलब्धि बताउँदै यसपटक 12+1 छुटिएका समुदायलाई मान्यता दिलाउन सही र पूर्ण प्रक्रिया अवलम्बन गरिएको बताएका छन्। जनजातिमा सूचीकृत गर्न माग गरिरहेका समुदायहरूमा भुजेल, गुरुङ, जोगी, राई, किराँत खिम्बु, किराँत देवान याखा, खस छेत्री बाहुन, मगर, नेवार सन्यासी, सुनुवार मुखिया, थामी र माझी रहेका छन्। दशकौंदेखि यही समुदायहरूले संवैधानिक संरक्षण, सम्मान, अवसर र सामाजिक न्यायका लागि जनजाति मान्यता माग गर्दै आएका छन्। कार्यक्रममा मुख्यमन्त्री तामाङले पहिलेका प्रतिवेदनहरू त्रुटिपूर्ण र अपूर्ण भएकोले अस्वीकृत भएका थिए, तर यसपटक आफ्नो सरकारले सबैभन्दा प्रमाणिक र वैज्ञानिक ढंगले प्रतिवेदन तयार पारेको बताए। विद्वान अधिकारी तथा समुदायका प्रतिनिधिहरूलाई संलग्न गरियो। कुनै गल्ती नहोस् भनेर पाँचैवटा मापदण्ड पूरा गरेको छ। अब शंका गर्ने ठाउँ छैन। यी 12 समुदायलाई जनजातिको मान्यता मिल्नै पर्ने बताए। उनले अघिल्ला सरकारहरूले यस विषयमा गम्भीरता नदेखाएको आरोप लगाउँदै भने, पहिले प्रविधि कमजोरी र गम्भीरताको अभावले हाम्रो मुद्दा कमजोर बनाए, तर अहिले प्रस्तुत प्रतिवेदन ऐतिहासिक महत्व बोकेको सबल र तयार प्रतिवेदन हो। 9 महिना लामो अध्ययनपछि तयार गरिएको यस प्रतिवेदनमा विभिन्न क्षेत्रीय भ्रमण, अन्तर्वार्ता र समुदाय स्तरको अध्ययन गरिएको छ। चार ठूला खण्डमा तयार प्रतिवेदनमा 12 समुदायको पृष्ठभूमि, प्रमाण, इतिहास र जीवन्त अनुभवहरूलाई आधार मानेर सिफारिस गरिएको छ। मुख्यमन्त्रीले समितिका अध्यक्ष प्रोफेसर बीबी शर्मा, उपाध्यक्ष प्रोफेसर महेन्द्र पी लामा, समुदायका सदस्यहरू, समाज कल्याण विभाग, युवा विद्वान र अनुसन्धानकर्ताहरूलाई धन्यवाद ज्ञापन गरे। साथै मन्त्री, सांसद, विधायक र नागरिक समाजलाई पनि ऐक्यबद्धताको लागि आभार प्रकट गरे। अन्तिम प्रतिवेदन बुझाइसकेपछि अब सिक्किम सरकारले गृह मन्त्रालय र आदिवासी मन्त्रालय मार्फत संघीय सरकारसँग यो मागलाई अघि बढाउने तयार गरेको छ। मुख्यमन्त्रीले आफ्नो सरकार र यो मुद्दा सफल नहुन्जेलसम्म कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाए। यो लामो समयदेखि छुटिएका समुदायहरूको पहिचान र न्यायसँग जोडिएको विषय मानिँदै आएको छ। हिजोको उपलब्धिसँगै अब उनीहरूको संवैधानिक मान्यता नजिकिँदै गएको विश्वास लिएको छ। कार्यक्रममा सहभागी एक वरिष्ठ अधिकारीले भने, यो केवल आधिकारिक मान्यताको कुरा होइन, यो समुदायको सम्मान, पहिचान र सांस्कृतिक सम्पदाको संरक्षणको कुरा हो। यसले शैक्षिक अवसर, रोजगारीमा आरक्षण र अन्य संवैधानिक सुरक्षा पनि खोलिनेछ। यस दिनलाई प्रतिवेदन बुझाउने क्षण मात्र नभएर एकता र सामूहिक आकांक्षाको प्रतीकका रूपमा पनि सम्झिने गरिनेछ। 12 समुदाय, विद्वान र अधिकारीहरूको सक्रिय सहभागिताले सिक्किम समाजको साझा सपना झल्किएको छ। मुख्यमन्त्री तामाङले अन्त्यमा, हाम्रो संघर्ष यहाँ सकिँदैन, न्याय मिल्नेजेलसम्म हामी यो मागलाई तत्परता र दृढताका साथ अघि बढाउनेछौँ। यो सिक्किमवासीप्रतिको हाम्रो वाचा हो।